चार चार पटक ब्राजिललाई लिड गर्दै वर्ल्ड कप खेलिसकेका नेमारको यो भिडियोले सबैलाई इमोसनल बनाएको छ। फिफा वर्ल्ड कप 2026 का लागि ब्राजिलियन स्क्वाड रिभिल हुँदै गर्दाको यो भिडियो, जसले नेमार र ब्राजिलका लागि मात्र होइन, इन्टायर फुटबल फ्यानको आँखा रसाएका छन्। ब्राजिलका कोच एन्सेलोटीले अनुभवी सुपरस्टार नेमारलाई वर्ल्ड कप खेल्ने टिममा राख्छन् कि राख्दैनन् भन्ने कुरामा सबैको मनमा ढुक ढुक थियो। इभन नेमारले पनि आफू टोलीमा पर्ने कुरालाई भगवान भरोसा छोडिदिएका थिए। यसैले पनि नेमार समेटिएको ब्राजिलको फाइनल स्क्वाड हेर्न विश्वभरिका फ्यान आतुर थिए। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाको स्क्वाड आउँदा पनि मान्छेलाई खासै चासो थिएन, तर ब्राजिलियन टिम रिभिलको विषयमा भने फ्यानलाई मात्र होइन, नेमारमा पनि आतुरी थियो। यसैले नेमार आफ्नो फ्यामिली मेम्बर र नजिकका साथीहरूसँग स्क्वाड लाइभ हेरिरहेका हुन्छन्। एन्सेलोटीले फरवार्ड लाइन अल्फाबेटिकल अर्डरमा टिम घोषणा गर्न थाल्छन्। सुरुमा Endrick, Gabriel Martinelli, Igor Thiago, Luiz Henrique, Matheus Cunha अनि फाइनल्ली एन्सेलोटीको मुखबाट आवाज आउँछ,
Neymar Junior.
हलभरि सेलिब्रेसन स्टार्ट हुन्छ, तर नेमार टाउकोमा हात राखेर रुन पो थाल्छन्। लामो समय उनी भावुक बन्छन् अनि पत्नी ब्रुना, आमा नादिने र फिजियो राफेलसँग अँगालो मारेर आँसु खसाल्दै रुन्छन्, खुसी साट्छन्, रुन्चे आँसु हाँस्छन् र फिजियोलाई "We did it, thank you" भन्छन्। नेमार आफैले पोस्ट गरेको भिडियोमा क्लियरली देख्न सकिन्छ, एउटा फुटबलरका लागि आफ्नो देशको जर्सी लगाएर विश्वकप जस्तो बिग स्टेजमा उत्रिन पाउनु भनेको कति ठुलो कुरा हो भनेर। नेमारको आँसु त्यसै आएको भने होइन, यो आँसुका हरेक थोपामा उनले सहनु परेको पेन छ, भोग्नु परेका क्रिटिसिजम अनि चोटपछि बल्झिएका दुखाइहरू छन्, अपरेसनका लागि हस्पिटलमा काट्नु परेका ती पलका स्टोरी छन्। नेमारका यी आँसुको थोपाहरूको पछाडिको जर्नी स्टार्ट हुन्छ अक्टोबर 2023को इन्जुरीबाट। वर्ल्ड कप क्वालिफायर्स गेम खेल्दै गर्दा उरुग्वेसँगको खेलमा उनको घुँडाको लिगामेन्ट च्यातिएको थियो, जुन गेममा ब्राजिल 2-0 गोलले हार्दै गर्दा नेमारले दुईवटाको दुःखमा आँखाभरि आँसु पारेका थिए। एउटा त आफ्नो चोट अनि अर्को देशले हार्नु परेको पीडा। त्यस दिनदेखि 900 दिनभन्दा बढी भइसकेको थियो नेमारले ब्राजिलका लागि नखेलेको। यस 3 वर्षको दौरानमा नेमार साउदी छोडेर आफ्नो फर्स्ट क्लब सान्टोस रिटर्न भए। अल हिलालमा 7 खेल मात्र खेल्न पाएका उनले सान्टोसका लागि सुरुवाती दिनमा इन्जुरीकै कारण 41 खेल मात्र खेले, जसमा उनले 25 गोलमा कन्ट्रिब्युट पनि गरिसकेका छन्। तर आफ्नो नेसनल टिमका लागि खेल्न नपाएका उनी चोटमुक्त भएपछि दिन रात खटिन्थे, ट्रेनिङदेखि क्लब गेमसम्ममा मेहनत गर्थे। हुन पनि नेमार घाइते भएपछि ब्राजिलको टिममा पनि खेलाडीहरूको कन्फिडेन्ट खस्किएको जस्तो हुन थालिसकेको थियो, किनकि जब ब्राजिल लगातार सङ्घर्षमा देखिन्थ्यो, समर्थकहरू नेमारको अभाव फिल गर्थे। नेमार ब्राजिलको टिममा मात्र नभएर क्लब गेममै पनि खेल बदल्ने कलाकार हुन्। यो केवल इमोसनली डिबेट मात्र गरिएको होइन, तथ्याङ्कले पनि नेमार हुँदा र नहुँदा ब्राजिलमा ठुलो फरक पर्ने देखाउँछ। सन् 2010मा 18 वर्षको उमेरमा राष्ट्रिय टोलीमा डेब्यू गरेका नेमारले हालसम्म ब्राजिलबाट 128वटा खेल खेलेका छन्। तीमध्ये ब्राजिलले 92 खेल जितेको छ। 24 खेल बराबरी हुँदा 12 खेलमा मात्र हार बेहोरेको छ ब्राजिलले। नेमार टोलीमा हुँदा ब्राजिलको जित प्रतिशत 72 छ अनि हार प्रतिशत केवल 9% मात्रै छ। तर नेमार बिना ब्राजिलले खेलेका 64 खेलमा भने 35 जित, 14 बराबरी र 15 हारको नतिजा आएको छ। जित प्रतिशत 54मा झरेको छ भने हार 23% पुगेको छ। तथ्याङ्कले स्पष्ट देखाउँछ, नेमार केवल स्टार खेलाडी मात्र होइनन्, ब्राजिलको खेलको ढुकढुकी नै हुन्। उनको अनुपस्थितिमा ब्राजिलले सबैभन्दा बढी फिल गरेको पक्ष भनेको क्रिएटिभिटी हो। अपोनेन्टको डिफेन्स चिर्ने पास, सानो ठाउँमा पनि बल कन्ट्रोल गर्ने क्षमता र खेललाई गति दिने शैली अहिलेको टोलीमा अभाव देखिन्छ। नेमार गोल मात्र गर्दैनन्, असिस्ट गर्न पनि उत्तिकै सिपालु छन्। उनी ब्राजिलका सर्वाधिक असिस्ट गर्ने खेलाडी पनि हुन्। अझ 21औँ शताब्दीमा राष्ट्रिय टोलीका लागि सबैभन्दा धेरै असिस्ट गर्ने खेलाडी समेत नेमार नै हुन्। कन्ट्री लेभलमा नेमारले 128 खेलमा 59 असिस्ट गरेका छन्, जबकि लियोनल मेसीले 198 खेलमा 61 असिस्ट गरेका छन् भने क्रिस्टियानो रोनाल्डोले 220 खेलमा 45 असिस्ट गरेका छन्। गोलतर्फ पनि नेमारले इतिहास बनाइसकेका छन्। उनले ब्राजिलका लागि 79 गोल गरेका छन्, जुन ब्राजिलको इतिहासकै सबैभन्दा धेरै हो। उनले महान खेलाडी पेलेको 77 गोलको रेकर्ड पनि ब्रेक गरिसकेका छन्। नेमारको इन्टरनेसनल करियर केवल इन्डिभिजुअल अचिभमेन्टमा मात्र सीमित छैन। सन् 2016को रियो ओलम्पिक्समा उनले ब्राजिललाई पहिलो गोल्ड मेडल दिलाएका थिए। त्यो ब्राजिल फुटबल हिस्ट्रीकै विशेष उपलब्धिमध्येको एक मानिन्छ।
तर विश्वकप ट्रफी भने अझै उनको हातमा पुगेको छैन। वर्ल्ड कपको सर्वाधिक सफल टिम ब्राजिल अहिले सङ्घर्षमा छ। समर्थकहरू निराश छन्, तर एउटा कुरा अझै जीवित छ, नेमार फर्किए ब्राजिल फेरि खतरनाक बन्न सक्छ भन्ने विश्वास। अब हेर्न बाँकी छ, चोटसँगको लामो लडाइँ जितेर नेमारले 2026को विश्वकपमा ब्राजिललाई ब्राजिलकै लेभलमा ब्याक गर्न सक्छन् त? तर एउटा कुरा चाहिँ के निश्चित छ भने जब उनी ब्राजिलको पहेँलो जर्सीमा मैदान उत्रिन्छन्, त्यो केवल एउटा खेलाडीको कमब्याक मात्र हुँदैन, त्यो ब्राजिलियन फुटबलको आशा फर्किएको सङ्केत हुन्छ। नेमार स्क्वाडमा परेपछि ब्राजिलियन फ्यान्स, यङ प्लेयरहरूको रियाक्सनबाट 3 वर्ष नेमार नखेल्दा पनि ब्राजिलको हरेक स्ट्रिटमा अझै उनको राज छ भन्ने स्पष्ट बुझिन्छ। अब अस्तिसम्म प्रश्न नेमार वर्ल्ड कप स्क्वाडमा पर्लान् भन्ने थियो, तर अब के नेमार प्लेइङ 11मा पर्लान् त भन्ने छ। Let's play Nepal. Like, share and subscribe.